नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक खण्डमा रहेका सडक पेटीहरू अर्थात् फुटपाथहरूमा एकरूपता, गुणस्तरीय, अपाङ्गमैत्री र वातावरणमैत्री बनाउनको लागि काठमाडौँ महानगरपालिका र सडक विभागको सहकार्यमा धमाधम पेटीहरू निर्माण भइरहेको छ, आकर्षक पेटीहरू निर्माण भइरहेका छन्। यो प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
मुलुकको राजधानी सहर काठमाडौँ करिब 50 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। स्वास्थ्य, शिक्षा र व्यवसायको केन्द्रको रूपमा परिचित काठमाडौँमा दैनिक लाखौं मानिसहरूको आवत जावत हुने गर्दछ। स्थानीयवासीलाई मात्र नभई काठमाडौँ महानगरपालिकाले 77वटै जिल्लाका मानिसहरूलाई विभिन्न प्रकारका सेवा प्रवाह गरिरहेको छ। भौतिक पूर्वाधार विकासलाई विशेष प्राथमिकता दिएको काठमाडौँ महानगरले हाल मुख्य सडकहरूको सडक पेटी स्तरोन्नति गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मुख्य सडकका पेटीमा विभिन्न किसिमका टाइलहरू बिछ्याइरहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालय काठमाडौँले संयुक्त रूपमा महानगरपालिका क्षेत्रभित्रका मुख्य सडकका फुटपाथहरूको स्तरोन्नति गर्ने उद्देश्यसहित फुटपाथलाई थप गुणस्तरीयताका साथै एकरूपता ल्याई आकर्षित एवं अपाङ्ग मैत्री बनाउने कार्यलाई तीव्रता दिएको छ। एक अध्ययन अनुसार काठमाडौँका 45 देखि 50% यात्रुहरूले आफ्नो गन्तव्य पैदल यात्राबाटै पूरा गर्ने गरेको पाइएको छ। त्यसकारण पनि सडकको महत्त्वपूर्ण हिस्साको रूपमा फुटपाथलाई लिन सकिन्छ। यही कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले सडक डिभिजन कार्यालय काठमाडौँसँगको सहकार्यमा महानगरपालिका क्षेत्रभित्रका मुख्य सडकका फुटपाथलाई वातावरण मैत्री र अपाङ्ग मैत्री बनाउने कार्यको थालनी गरेको हो। सडक निर्माणसँग सरोकार राख्ने सरकारी संयन्त्रहरू मुख्यतया केन्द्रीय सरकार मातहतको सडक बोर्ड तथा स्थानीय तह हुन्। स्वामित्वका हिसाबले महानगर क्षेत्रभित्रको 1600 किलोमिटर सडक सञ्जाल मध्ये 315 किलोमिटर सडक केन्द्रीय सरकार मातहतका निकायले हेर्ने गर्दछन्। महानगरका सडक 6 मिटरदेखि 22 मिटर चौडाइसम्मका छन्। मुख्य सडकलाई छोडेर 8 मिटर चौडाइसम्मका सहायक सडकहरूको मर्मत सम्भार तथा व्यवस्थापन महानगरले सम्हाल्दै आएको भए पनि ठूला सडकहरूमा महानगरले केन्द्रीय सरकारसँगको समन्वयमा काम गर्दै आएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका फुटपाथहरू सडक विभाग अन्तर्गत पर्दछन्। सामान्यतया 14 मिटर वा त्योभन्दा बढी चौडाइ भएका सडकहरूमा फुटपाथको व्यवस्था हुने गर्दछ। महानगरपालिकाले सडक डिभिजन कार्यालयको सहकार्यमा मुख्य सडकहरूको फुटपाथमा कंक्रिटबाट बनेका नयाँ किसिमका विभिन्न रङका ब्लकहरू बिछ्याउने काम गरिरहेको छ। हाल काठमाडौँ महानगरले पुतली सडकदेखि अनामनगर हुँदै हनुमान स्थानसम्मका सडक खण्डको फुटपाथहरूमा यस्ता किसिमका ब्लक बिछ्याउने काम सम्पन्न गरिसकेको छ भने महानगरपालिका क्षेत्रभित्र पर्ने अन्य मुख्य सडकका फुटपाथहरूमा पनि सडक डिभिजन कार्यालयले ब्लक बिछ्याउने काम गरिरहेको देखिन्छ। महानगरपालिका र सडक विभागको समन्वयमा निर्माण भइरहेका फुटपाथहरू एकै किसिम र गुणस्तर कायम हुने गरी निर्माणको काम भइरहेको काठमाडौँ महानगरपालिका सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभएको छ।
महानगरपालिकाभित्र चाहिँ महानगरवासीलाई सेवा सुविधा दिन सकिने कामहरूमा महानगर आफै पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले फुटपाथको काम हामीले अगाडि बढायौँ। त्यस अन्तर्गत हामीले सुरु गरेको भनेको अनामनगरकै फुटपाथ हो, पुतली सडकदेखि। त्यसमा अहिले हामीले नयाँ ब्लक, नयाँ टेक्नोलोजीको र नयाँ हेर्दाखेरि पनि एट्र्याक्टिभ किसिमको ब्लकहरूको चाहिँ हामीले प्रमोसन गर्ने र त्यसले चाहिँ फुटपाथलाई पनि एक किसिमको अपाङ्ग मैत्री र फुटपाथ पैदल यात्री मैत्रीको हिसाबले डेभलप गर्ने। दोस्रो कुरा अब यो महानगरपालिकाको ब्युटिफिकेसन चाहिँ कार्यक्रम अन्तर्गतको एउटा काम भनेको फुटपाथको चाहिँ ब्युटिफाई पनि हो, भनौँ ब्युटिफिकेसन पनि हो। त्यो हिसाबले अहिले महानगरपालिकाभित्रका केही फुटपाथहरू सडक डिभिजन कार्यालय अन्तर्गतले पनि स्तरोन्नति गरिरहेछ, केही फुटपाथ हामीले गरिरहेछौँ। तर सडकले गरे पनि महानगरपालिकाले गरे पनि एउटै स्ट्यान्डर्ड र एउटै लेभलको चाहिँ एउटै चाहिँ भनौँ उसको स्ट्यान्डर्डको फुटपाथहरू हामीले मर्मत गरिरहेछौँ। आगामी वर्षमा पनि हामीले फुटपाथ मर्मत सम्भारको लागि अपग्रेडिङको लागि बजेट विनियोजन गर्छौँ।
यस्तै सडक डिभिजन कार्यालय काठमाडौँले थापाथलीदेखि माइतीघर हुँदै न्यू प्लाजा पुतली सडकसम्मका फुटपाथमा ब्लक बिछ्याउने कार्य सम्पन्न गरेको छ भने दरबारमार्ग क्षेत्र आसपासका फुटपाथको पनि निर्माण कार्य अगाडि बढाएको छ। यस्तै सडक विभागले मातहतका सडकको फुटपाथ निर्माण गर्ने क्रममा चक्रपथ र अरनिको राजमार्गको केन्द्रबिन्दु समेत रहेको कोटेश्वर तिनकुने पार्क वरिपरि रहेको फुटपाथमा पनि पैदल यात्रीहरूको सहजताको लागि यस्ता किसिमका ब्लक बिछ्याउने काम गरिरहेको सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले जानकारी दिनुभएको छ।
सडक विभागभित्र पनि सहरी सडकहरू, सहरभित्रका सडकहरू पनि आफ्नो आफ्नो कार्यक्षेत्र छ। हामीले सडक विभागकै कार्यक्षेत्र भएका सडकहरू मात्रै बनाउने हो। जस्तो अर्नीको हाइवे भनिन्छ, तपाईँले चाहिँ त्रिपुरेश्वर, थापाथली, अब बानेश्वर हुँदै कोटेश्वरतिर जाने सडक भयो। त्यसपछि काठमाडौँ चक्रपथ चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दछ। त्यसो हुनाले अहिले हामीले तिनकुने गौशाला यो क्षेत्रलाई पनि छानेका छौँ। त्यसबाहेक चाहिँ विशेष महत्त्वको सहरी सडकमा चाहिँ यो नारायणहिटी राजदरबारको वरिपरि, सिंहदरबारको वरिपरि यो सडकहरू चाहिँ पर्दछन्। त्यस हुनाले हामीले आफ्नो सडकहरू चाहिँ विशेष गरेर छानेका छौँ र चौडा सडकहरूलाई चाहिँ छानेका छौँ। अब तपाईँले उदाहरणको हिसाबले हेर्नुहुन्छ भने पनि अहिले सडक विभागले हेर्ने मूल सडकमा थापाथलीदेखि पुतली सडकसम्म दायाँ बायाँ त्यो सौन्दर्यपूर्ण देख्नुहुन्छ। अर्को चाहिँ दरबार मार्ग एरियामा पनि तपाईँले ठमेल जाने तपाईँको केशर महल एरिया, यो एरियामा चाहिँ देख्नुहुन्छ। र अहिले चाहिँ विशेष गरी यो तिनकुनेबाट चाहिँ कोटेश्वरतर्फ जानेमा र विशेष गरी तिनकुनेको जुन पार्क छ, हाम्रो दुईटै राजमार्ग पर्छ, चक्रपथ र अर्नीको, त्यसको जङ्सन भएको हुनाले त्यसको वरिपरि पैदल यात्री भएको ठाउँ हामीले त्यसलाई पनि प्रयास गरेका छौँ।
यस्तै तिलगङ्गादेखि गौशाला क्षेत्रका फुटपाथको पनि निर्माण कार्य भइरहेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले करिब 11 करोडको लागतमा यी स्थानहरूका फुटपाथहरूमा ब्लक बिछ्याउने काम गरिरहेको छ भने आगामी वर्षमा पनि यस कार्यलाई निरन्तरता दिने योजना रहेको कार्यालयका प्रमुख कुबेर नेपालीले जानकारी दिनुभएको छ।
त्यस्तै अब यो तिनकुनेदेखि तिलगङ्गा चाहिँ विस्तार हुने क्रममा रहेको हुनाले हामीले बिचको खण्डलाई अहिले छोडेको हो। पछि हामीले त्यसलाई 6 लेनको बनाउँदाखेरि त्यसलाई त्यो प्रोभिजन राख्छौँ। तर पनि त्यसको कन्टिन्यू अगाडि हेर्नुहुन्छ भने रिङ रोडकै खण्डमा तिलगङ्गाबाट गौशालासम्म चाहिँ पशुपति क्षेत्र पवित्र क्षेत्र हो, त्यहाँ धेरै पैदल यात्रीहरू धार्मिक उत्सवहरूमा आउनुहुन्छ, अरू कार्यक्रममा उहाँहरूलाई पनि सहज होस्, त्यो सौन्दर्यपूर्ण होस्, विदेशी पर्यटकहरू आउनुहुन्छ भनेर हामीले त्यो क्षेत्रमा गरिरहेका छौँ। र करिबन अहिले हामीले यो धेरै ठुलो लगानी छैन, दुईवटा सुरुवातीमा हामीले 6 करोडबाट सुरु गरेका थियौँ, अर्को 5 करोड भने चाहिँ करिब 10-11 करोडको हो। तर त्यसले चाहिँ एकदम मिनिङफुल भन्नुहोस् न एउटा राम्रो सन्देश चाहिँ दिएको छ। धेरै अब सडक भनेको एकदमै महत्त्वपूर्ण र महँगो पूर्वाधार हो, अरबौँ लगानी हुन्छ अरू मर्मतमा भने पनि यो दसौँ करोडले चाहिँ फुटपाथको रूपरङ्ग अलि तपाईँले बदलिएको देख्नुहुन्छ। अब अहिले अरू कार्यक्रममा पनि हामीले यसलाई जोड्ने गरेका छौँ। जस्तो आउँदो वर्षको कार्यक्रममा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक भन्ने कार्यक्रम छ। त्यसमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका मान्यज्यूहरूले चाहिँ एउटा सडक तोकेर दिनुहुन्छ। त्यसमै पनि हामीले उहाँहरूलाई कन्भिन्स गरेर प्राविधिक हिसाबले चाहिँ जस्तो यो बागमती कोरिडोर चाहिँ उहाँहरूले छानेर दिनुभएको थियो भने त्यसमै जोडिएको बानेश्वर चोकबाट शङ्खमूलसम्म पनि हामीले फुटपाथ बनाउने कार्यक्रम राखेका छौँ। जस्तै तपाईँले चाहिँ अब कालीमाटी डल्लु भन्ने काठमाडौँ 8 को कार्यक्रम थियो भने त्यहाँबाट छाउनीतर्फको पनि फुटपाथहरू चाहिँ क्रमशः अरू कार्यक्रमसँग एकीकृत गर्दै लाँदैछौँ। किनभने फुटपाथकै रूपमा चाहिँ अहिले छुट्टै कार्यक्रम आइसकेका छैन, अब यो राज्यको प्लानिङमै पनि छैन, बिस्तारै इन्ट्रोड्युस हुँदैछ। त्यस हुनाले यो मूल मूल क्षेत्रहरूमा चाहिँ हामी बिस्तारै बिस्तारै यसलाई बनाउँदै जाँदैछौँ।
भौतिक पूर्वाधारमा भएको विकास प्रत्यक्ष देखिने र तत्काल महसुस गर्न सकिने विकास हो, तर यसमा दिगोपना र गुणस्तरीयताको प्रश्न पटक पटक उठ्ने गरेको छ। सडकको गुणस्तरीयतालाई लिएर अझ बढी आलोचना हुने गरेको देखिन्छ। त्यसकारण यस पटक निर्माण गरिएको फुटपाथमा प्रयोग गरिएको ब्लकको गुणस्तर यसबाट नागरिक र प्रकृतिलाई हुने फाइदा समेतलाई ध्यानमा राखी निर्माण गरिएको महानगरले जनाएको छ। फुटपाथमा पहिला प्रयोग हुने गरेको सामान्य किसिमका ब्लकभन्दा यस पटक प्रयोग गरिएको ब्लक बलियो र गुणस्तरीय रहेको काठमाडौँ महानगरपालिका सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले दावी गर्नुभएको छ। साथै पानी परेको समयमा ब्लकमाथि परेको पानी सिधै जमिनमा रिचार्ज हुने र छेउछाउमा रोपिएका बोट बिरुवाहरूलाई पनि प्राकृतिक पानी पुग्नेछ। यसले महानगरको रिचार्ज काठमाडौँको अभियानलाई समेत सार्थकता दिने विभागका प्रमुख थापाको भनाइरहेको छ।
फुटपाथमा पर्ने पानी अथवा चाहिँ त्यहाँ भएको पानी चाहिँ त्यहाँबाट चाहिँ पर्कुलेट हुने, सिपेज हुने होइन, यसले चाहिँ रिचार्जलाई पनि सहयोग गर्ने। ठ्याक्कै चाहिँ तपाईँको पहिलेको ब्लक जस्तो चाहिँ वाटर टाइट किसिमको चाहिँ छैन होइन, त्यहाँ सानो सानो किसिमको चाहिँ ग्यापहरू छ जहाँबाट पानी चाहिँ भित्र छिर्न सक्छ र त्यसले चाहिँ भनौँ न एउटा सामान्य अब हामीले फुटपाथमा त रुख बिरुवाहरू पनि रोपेका छौँ नि त, त्यसलाई पनि त्यो त्यहीँको नेचुरल पानीबाटै उनीहरूले चाहिँ त्यो लिन सक्ने किसिमको चाहिँ व्यवस्था यसमा छ। यसले गर्दा यो बलियो पनि छ, हेर्दाखेरि राम्रो पनि छ र अब एक हिसाबले भन्यो भने अब काठमाडौँलाई रिचार्ज काठमाडौँ भनेर जुन हामीले अभियान पनि सञ्चालन गरेका छौँ, रिचार्ज काठमाडौँ प्रोग्राम पनि हामीले राखेका छौँ, त्यसलाई पनि यसले सपोर्ट गर्छ।
फुटपाथ सवारी साधन बाहेकका सक्षम, असक्षम, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूले प्रयोग गर्ने मार्ग हो। त्यसकारण फुटपाथ निर्माणलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। पूर्वाधार विकासले समताको प्रतिबिम्ब गर्नुपर्ने भएकाले पनि सबैलाई लक्षित गरी यसको निर्माणलाई विशेष महत्त्व दिइएको छ। विश्वका विकसित मुलुकहरूमा योजनाबद्ध रूपमा बनाइएको सहरहरूमा 20 देखि 25% खुल्ला क्षेत्र हुन्छ भने काठमाडौँमा सडक समेत गरेर 8% भन्दा कम खुल्ला क्षेत्र रहेको छ। त्यसकारण खुल्ला क्षेत्रको रूपमा रहेको सडकका फुटपाथहरूमा हिँड्दा सहज र आनन्दित हुने र सुरक्षित महसुस गर्नका लागि यस्ता किसिमका फुटपाथ निर्माण गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। काठमाडौं महानगरपालिकाले आर्थिक वर्ष 2077-78 मा महानगर क्षेत्रभित्रका फुटपाथहरूको स्तरोन्नति गर्ने नीति तय गरेको थियो। सोही अनुसार महानगरले चालु आर्थिक वर्षमा पुतली सडकदेखि अनामनगर हुँदै हनुमान स्थानसम्मको फुटपाथमा करिब 8 करोडको लगानीमा आधुनिक किसिमको ब्लक बिछ्याउने काम सम्पन्न गरिसकेको छ भने अपाङ्ग मैत्री एवं वातावरण मैत्री फुटपाथ निर्माण गर्ने कार्यलाई आगामी वर्ष पनि निरन्तरता दिने महानगरको योजना रहेको छ। महानगरले न्यू रोड आसपास क्षेत्रको करिब 3 किलोमिटर सडकका फुटपाथहरूमा पनि नयाँ किसिमका ब्लक बिछ्याउने काम अगाडि बढाएको छ भने मैतीदेवी क्षेत्र र 32 पुतली क्षेत्रका फुटपाथमा पनि ब्लक बिछ्याउने महानगरको योजना रहेको छ। यसका साथै लैनचोरदेखि महाराजगञ्ज हुँदै गङ्गालाल अस्पतालसम्मको सडक खण्ड र त्रिपुरेश्वरदेखि कालीमाटी हुँदै कलङ्कीसम्मको सडक खण्डमा रहेका फुटपाथहरूको पनि सडक डिभिजन कार्यालय काठमाडौँसँगको समन्वयमा पुनः निर्माण गरिनेछ। महानगरपालिका क्षेत्रभित्र एउटै प्रकृति, एउटै गुणस्तर र अपाङ्ग मैत्री फुटपाथ निर्माण गर्ने काम आगामी 2 वर्षभित्र सम्पन्न गरिसक्ने महानगरको योजना रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सडक खण्डमा रहेका पेटीहरूलाई एकरूपता र आकर्षण बनाउनको लागि काठमाडौँ महानगरपालिका र सडक विभागले गरेको यो प्रयास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।